जमिन मुनि चाहिँ खनेर चाहिँ उहाँ चाहिँ बस्नुभयो पुरै पुरेर। अनि त्यहाँ चाहिँ डक्टर सक्टर अरू मान्छे सबैले गएर त्यहाँ हेरे। अनि हेऱ्यो, उसलाई पुर्यो, पुरेर चाहिँ ऊ 4-5 दिन कति बसेपछि त्यहाँबाट 5 दिन जति पछि उहाँ उठेर आउनुभयो। अनि डाक्टर साहबहरूले चाहिँ के भने त्यो बेलामा भने, जसले इभ्यालुएट गरेको थियो उनीहरूले, यो पोसिबल छैन, यसले कतै न कतैबाट अक्सिजन लिएर गएको हुनुपर्छ, पानी पनि लिएर गएको हुनुपर्छ, त्यसरी बच्या हो यो मान्छे, न कसरी बाँच्छ, यहाँ हाम्रो साइन्सले यसो भन्छ भने। अब हाम्रो साइन्सले नभनेको चिज पनि त हुनसक्छ नि। He may have gone into hibernation, a level of metabolism where he don't need any much of oxygen or much of water. अब त्यो खालको चिज ब्लाइन्ड अन साइन्स म होइन, अब ब्लाइन्ड अन स्पिरिचुअलिटी म होइन। र स्पिरिचुअलिटी र रिलिजन त टोटल्ली डिफ्रेन्ट चिज हो, त्यसलाई इन्टरमिक्स त गर्न पाइँदै पाइँदैन। धेरै मान्छेले इन्टरमिक्स गरिदिन्छन् र आफ्नै इन्टरप्रिटेसन गरिदिन्छन्। त्यसले गर्दा यो चाहिँ।